के भन्ने भने गाइज, मैले सोचेको थिएँ एउटा हिन्दीमा भिडियो बनाउँछु, भ्लग बनाउँछु, धेरै दिन पछाडि भ्लग बनाएको, अनि त्यस पछाडि हाल्छु। नेपाली त मेरो साथीभाइले त हेर्छन् हेर्छन्, इष्टमित्रले हेर्छन्, ठिकै छ। मेरो बाहिरको मान्छेहरूले पनि मेरो भिडियो हेरोस् भनेर म गएको थिएँ। तर जाने चाहिँ म भ्लग बनाउनुको लागि गएको थिइनँ क्या, जाने चाहिँ म उता गर्नको लागि गएको थिएँ, कामको लागि। मेन पावर एउटा कन्सल्टेन्सी, एउटा एजेन्टले मलाई बोलाएको थियो, काम खोजिदिन्छौँ हामी फ्रीमा, तपाईँले 1 रुपियाँ चाहिँ पे गर्नु पर्दैन भनेर मलाई बोलाइएको थियो र म आज गएको थिएँ त्यहाँ ठाउँमा। अब व्यक्तिगत नाम नभनौँ, कुरा नगरौँ होइन। अनि त्यहाँनिर चाहिँ के भयो भने मलाई क्वेसनहरू गर्यो दुई तिनवटा। अनि ठिकै छ, तपाईँलाई चाहिँ म कामसाम खोजिदिन्छु, तपाईँ केमा काम गर्नु रुचाउनुहुन्छ, हाउसकिपिङ, चक्लेट प्याकिङ भन्ने कुरा भयो, कन्स्ट्रक्सन भन्ने कुरा भयो। अनि त्यहाँ चाहिँ मलाई के भन्यो भने, फाइनल कुरामा जाउँ, धेरै नलम्बाउँ कुरा। मलाई के भन्यो भने 1200 समथिङ, तपाईँलाई 1200, 1300, 1400, 1500 दिन्छौँ हामी भन्ने कुरा भयो। अनि तर तपाईँले खाना चाहिँ खानुपर्छ है भन्ने कुरा भयो। अनि मैले सोचेँ 1200 मैले खाना खाएर 1300 रुपियाँ बचायो भने पनि मैले अब 200को लागि, 150को लागि कम्पनी चेन्ज गर्ने। मैले कम्पनी चेन्ज गरेँ भने अप टु फ्युचरको लागि म चेन्ज गर्छु नि। बिरालोले बच्चा सारेको जस्तै यताउति घरि यो कम्पनीमा 50 रुपियाँ स्यालेरी धेरै दियो भने सर्ने, उता कम्पनीमा 100 रुपियाँ स्यालेरी धेरै दियो भने सर, सेटिस्फाई होस् न। मैले अब चेन्ज गरिहालेँ भने चाहिँ त्यो अप टु my future होस् न। 2 महिना यता, 2 वर्ष यता कम्पनी, 2 वर्ष उता कम्पनी, 50 रुपियाँ धेरै स्यालेरी, 100 रुपियाँ धेरै स्यालेरी होइन। अनि उनीहरूको मेन क्वेसन चाहिँ के थियो भने, उनीहरूकोतिर जाउँ है, उनीहरूको मेन क्वेसन चाहिँ के थियो भने तपाईँले रिजाइन गरिसक्नु भएको हो भन्ने कुरा थियो। अनि म त स्टिल वर्क गरेँ, काम गरिरहेको छु, अहिले स्टिल काम गरिरहेको छु। अनि छैन मैले भन्दा चाहिँ, ए ठिकै छ, विचार गर्नुहोस् अनि आउनुहोस् न भनेर भन्नु। अनि मैले भने thank you, म विचार गर्छु, थिङ्किङ टाइम लिन्छु अनि विचार गरेपछि आउँछु नि त भनेर म आएको खासमा चाहिँ। तर म जान्छु जाँदिनँ, 100-150 रुपियाँको लागि मैले कम्पनी चेन्ज गर्ने कुरा पनि त भएन नि त। मिनिमम मैले सोचेको मेरो 1500 समथिङ बच्यो, 1600 समथिङ बच्यो भने भोलि फेरि स्यालेरी बढ्यो भने, नबढोस् नबढोस्, 1500 स्यालेरी दियो भने त म अझ 3-4 वर्ष बस्छु नि त। अनि अब भन्छ 1500 स्यालेरी दिन्छु त, ठिक छ नि त, स्यालेरी 1500 दिन्छु नि त भाइ तिमीलाई म, तर तिमीले खाना चाहिँ खानु पऱ्यो नि त भन्दा खाना खाएर बच्ने कति। अनि अब अहिले मैले मेरो स्यालेरी कम्ती छ भनेर म काम सर्न आँटेको। अब भोलि गएर मैले यही स्यालेरी काम के अरे पैसाबाट खाना पनि पर्छ, मेरो स्यालेरी फेरि कम्ती भयो भनेर अर्कोमा सर्छु अरे। अनि अर्कोले पनि अर्कोबाट पनि मलाई 100 रुपियाँ धेरै दिन्छ अरे, फेरि त्यहाँबाट म अर्कोमा सर्छु अरे। सरेर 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 के गर्ने हो र? म अब सरेको भने at least up to my future 4-5 वर्षको लागि मलाई सेक्युर होस् क्या। 2 वर्ष 2 वर्षमा कम्पनी खोज्दै मान्छेलाई ढोग्दै मलाई काम खोजिदिनु भन्दै, बरु त्योभन्दा बेटर तपाईँले रिजाइन हानेपछि दुबईमा काम खोज्ने होइन। रिजाइनभन्दा अगाडि तपाईँले काम गर्दा गर्दै काम खोज्ने, काम पायो भने गर्ने। रिजाइन हानेपछि थपक्क बस्ने, दुई ड्युटी जाने, 4-5 दिन कतिको छुट्टी दिन्छ त्यतिखेर यस्तो गरेर सुत्ने, थपक्क पेमेन्ट पक्रिने, घर जाने, घरमा यसो रिल्याक्स गर्ने होइन, रिल्याक्स गर्ने, त्यस पछाडि दलालीलाई भेट्ने, दलालीलाई भेटेर 2-3 लाख रुपियाँ त्यसलाई दिने, अनि राम्रो स्यालेरीमा राम्रो कम्पनीमा बुझेर जानेर आउने। त्यो मलाई मेन त्यो लास्ट क्वेसनै मलाई चित्त नबुझेको क्वेसन के भने तपाईँले रिजाइन हान्नु भएको छ भन्ने कुरा चाहिँ मलाई चित्त नबुझेको। यदि मैले रिजाइन हानेको छु भनेको थियो भने त्यसले मलाई के भन्थ्यो भने, ए त्यसो भने त यस्तो यस्तो, अब गएर पनि के गर्नुहुन्छ यहाँ हो भनेर त्यसले मलाई इमोसनल एट्याचमेन्ट गरेर चाहिँ ब्ल्याकमेल गरेर चाहिँ त्यसको काममा मलाई राख्थ्यो भन्ने मेरो कुरा हो। अब थिङ्किङ आउट धेरै छ, मैले बुझाएको कुरा कति बुझ्नुभयो त्यो कुरा पनि फरक छ होइन। हामीसँग अहिले स्टिल टाइम पनि छैन हामीसँग एकदम। अहिले 1:45 भइसकेछ, घाम पनि डुबेको, गर्मी पनि धेरै छ। जाउँ जाउँ जाउँ, बाई बाई गाइज।